नागरी धजे समष्टि अन्तर्गत नागरीका किशोर जोशी उर्फ छवि जोशीको जीर्ण अवस्थामा रहेको वासस्थान मर्मतीको निम्ति अघि आए गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ। छवि जोशी आफ्नो घरको अवस्था सम्बन्धित व्यक्ति अनि पञ्चायत समक्ष धेरैपल्ट अर्जी राखे तापनि अहिलेसम्म आफूहरू चुने घरमा बसिरहेको जनाउँदै उनले शाखा सभापति गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङलाई धन्यवाद दिएका छन्।
चाबी लगाएको छु। गर्वित भन्दा पनि म त यो उयोसँग मात्र गर्वित होइन नि म त। नमस्कार, म किशोर जोशी र मेरो घरको जुन हालत थियो त्यो घर बनाउनमा धेरै नै मद्दत पुर्याइदिनु भयो हाम्रो प्रेसिडेन्ट गोपीज्यूले। धेरै मद्दत पुर्याएर माथिसम्म रिपोर्ट दिएर धेरै वर्षदेखि पार्टीमा चल्दै चल्दै आएँ, तर अहिलेसम्म पनि मेरो कुनै प्रकारको समाधान हुनु नसक्दाखेरि योपालि चाहिँ हाम्रो गोपीज्यूलाई लिएर अगाडि बढ्दाखेरि मलाई सामान दिएर, मेरो घरको लागि छाना दिएर, इँटा दिएर, सिमेन्ट दिएर धेरै सुझाव पुर्याउनु भएको छ। हाम्रा जनमुक्ति मोर्चाका विमल गुरुङज्यू, अध्यक्ष गुरुज्यू विमल गुरुङज्यूले मलाई धेरै नै सहायता पुर्याउनु भयो। मैले राख्नु त कतिवटा पार्टीसँग पनि मैले धेरैहरू कुरा राखेँ, पञ्चायतमा पनि मैले यो कुरा गरेकै थिएँ। कमानबाट त दिने आशा छैन। त्यसले गर्दाखेरि कतिवटा पार्टीलाई मैले भनौँ भनेदेखि यहाँ धेरै मान्ने मान्ने गुन्ने व्यक्तिलाई पनि लिएर घर देखाएँ, हेरेँ पनि, तर उहाँले सान्त्वना मात्रै दिएर जानुभयो। तर योपालि चाहिँ म फेरि हाम्रा विमल गुरुङज्यूको साथमा लाग्दा चाहिँ अहिले चाहिँ मलाई यति गर्वित भएको छु म। नागरी धजे समष्टिबाट सबैबाट कुराकानी हुँदाखेरि हाम्रो अध्यक्षज्यूले मलाई यतिसम्म सहायता पुर्याइदिनु हुँदाखेरि म धेरै नै धेरै धेरै नै गर्वित छु। 80 वर्षको उमेर भयो, अहिलेसम्म मैले केही पाएकी थिइनँ र योपालि पाउँदा म धेरै नै आशावादी, अझै आशावादी छु।